प्रधानमन्त्री बालेन्द्र शाहको प्लान बीले बचायो राज्यको अर्बौं राजस्व। गोप्य सूचनापछि चल्यो मुस्ताङदेखि कास्कीसम्म प्लान बीबाट विशेष अपरेसन। हो दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहको चतुर रणनीतिमा प्लान बी अन्तर्गत सञ्चालन गरिएको गोप्य अपरेसनले राज्यको हातबाट फुत्किन लागेको 1 अर्ब 2 करोड 71 लाख 82 हजार भन्दा बढी राजस्व जोगाउन सफल भएको छ। बजेट सार्वजनिक हुनु अघि नै करको दर हेरफेरको सूचना चुहाएर ठूलो मात्रामा राजस्व छली गर्ने प्रयास भएको आशंका बढेपछि प्रधानमन्त्रीले भित्रभित्रै विशेष योजना तयार पारेका थिए। बजेट भाषण अघि नै व्यापारी समूहले कर संरचना परिवर्तनको गोप्य जानकारी प्राप्त गरी भन्सार प्रणालीलाई प्रभावित बनाएको सूचना प्रधानमन्त्रीसम्म पुगेको थियो। त्यसपछि बालेन शाहले एक्टिभ गरे प्लान बी अर्थात् बीवाईडीको आधिकारिक विक्रेता साइमेक्स इन्कले गाडी नेपाल भित्रनु अघि नै कागजी प्रक्रिया पूरा गरेर भन्सार छुटाएको आशंकामा सुरक्षा निकायलाई विशेष रूपमा परिचालन गरिएको थियो। त्यसपछि मुस्ताङको कोरला नाकादेखि म्याग्दी पर्वत कास्कीसम्म सशस्त्र प्रहरीको सम्बन्धित अपरेसन सञ्चालन गरिएको थियो, जस अन्तर्गत बुधबार राति विभिन्न स्थानतर्फ लैजाँदै गरिएको 774वटा विद्युतीय सवारीहरू नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याइएको छ। अपरेसनमा सशस्त्र प्रहरी बलका विभिन्न गण र गुल्महरू परिचालन गरिएको थियो। विशेष सूचनाका आधारमा गरिएको यो कारबाहीले सरकार राजस्व चुहावटका विषयमा गम्भीर रहेको सन्देश दिएको छ। अहिले नियन्त्रणमा लिइएका सवारीहरूको प्राविधिक, कानुनी र भन्सार परीक्षण भइरहेको छ। अनुसन्धानका क्रममा साइमेक्सले बजेट अघि मात्रै ठूलो परिमाणमा गाडी जाँचपास गराएको र त्यसबाट राज्यले 1 अर्ब 2 करोड 71 लाख 82 हजार रुपैयाँ राजस्व गुमाउने अवस्था सिर्जना भएको तथ्य बाहिर आएको छ। अझ गम्भीर कुरा त केही गाडीहरू नाकामा नपुग्दै कागजका भरमा भन्सार पास गराएको पाइएको छ। यद्यपि यी तथ्यहरू बारेको अन्तिम निष्कर्ष भने सरकारी छानबिनबाटै आउनेछ, तर बालेन शाहको चतुर रणनीतिले देशको अर्बौं राजस्व भने जोगाएको छ। सुरक्षित वैदेशिक रोजगारीका लागि एउटै मात्रै भरपर्दो नाउँ, कास्की ओभरसिज प्राली, सिनामङ्गल, काठमाडौँ। सम्पर्क 014587733, 9842937392। इमेल lakpasonam12@gmail.com।